ल, हाम्रो अरिङ्गाल चाहिँ यही टोड्कामा छ, यो रुखमा। भाइहरू चाहिँ चढिसक्नु भएको छ माथि माथि। लडिन्छ, अलि बिस्तारै बिस्तारै गरौँ, चिल्न सक्छ। यत्रो अरिङ्गाल छ यहाँ। खासमा चाहिँ यो अन्डा अरिङ्गाल, आँधो पनि भन्दो रहेछ। हामी आज आएको छौँ पाँच भाइ। ढल्यो ढल्यो, ढल्न आँटिसक्यो। अरिङ्गाल चाहिँ यो माथिल्लो हाँगाभन्दा माथि माथि छ। हाम्रो तिलक कडा। ल, अरिङ्गाल झ्याम्मै झरो। यता माथिबाट निस्किरहेछ, अलि माथिबाट प्वाल रहेछ। आज चाहिँ नसकेर भागेको अवस्था, हामी स्याउला बोकेर भोलि आउँछौँ अब फेरि। उफ, भाग्दा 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 हैरान। त्यसको चोर दुलो पत्ता नपाएर दुःख पाइयो। है, झन् झन्डै सुई हानेन। Hello, welcome back SR Chamling Vlog। आज तपाईँहरूलाई विशेष गरेर चाहिँ अरिङ्गाल काटेको देखाउने छु है तपाईँहरूलाई भिडियो। अन्डा अरिङ्गाल यहाँ कहीँ छ अरे भाइहरूले भनेर चाहिँ आउँदैछौँ। भाइहरू झरिसक्यो तल, म झर्दैछु। अब हेरौँ कतिको सक्सेस हुन्छ हुँदैन हाम्रो अरिङ्गाल हन्टिङ आजको। सक्सेस भयो भने चाहिँ तपाईँहरूले देख्नु पाउनुहुनेछ है त। म पनि फर्स्ट टाइम आउँदैछु आज अरिङ्गाल। मलाई चाहिँ एकदम डर लाग्छ होइन, डरले चाहिँ म चाहिँ थुरथुर हुन्छु। तरै पनि आज भाइहरूसँग जोस गरेर आएको छु। उता हो बाटो, टुङटुङ कुदेर झरिहाल्यो। यो ढुङ्गै ढुङ्गा बाटो अप्ठ्यारो छ। यो खालको बाटोबाट झर्नुपर्ने हुन्छ। झर्नु चाहिँ हेट। निकै तलै रहेछ हौ। अब पुगेपछि म देखाउँछु है त भिडियो अरिङ्गाल काटेको कस्तो हुन्छ, कतिजना चिलाइ खान्छ। भरसक्दो म पनि चिलाइ खान सक्छु, तर म चाहिँ टाढै बस्छु, म नजिक जाँदिनँ। खानलाई मात्रै म सिपालु छु। आमामा, घोरलको गु। जङ्गली बाख्राले यहाँ भर्खर हगेर गएछ। जङ्गली बाख्रा यतातिर प्रशस्त पाउँछ, घोरल मृगहरू। हो, भेट्यो? कता हो कता? आमामामा, बिजोक पार्यो त बिजोक। त्यो तलतिरै रहेछ, निकै तलै रहेछ। र हुस्सु लागिरहेछ हाम्रोतिर। खाइने भो, खाइने भो अरिङ्गाल। केटाहरू कुद्या कुद्यै गर्यो। यतिखेर त भरिलो हुनुपर्ने हो। अरे बाफ्रे, ओडारहरू अझ यहाँभन्दा पनि तल छ। ल, हाम्रो अरिङ्गाल चाहिँ यही टोड्कामा छ, यो रुखमा। भाइहरू चाहिँ चढिसक्नु भएको छ माथि माथि। लडिन्छ, अलि बिस्तारै बिस्तारै गरौँ, चिल्न सक्छ।
त्यसो नभन्नु, अहिले झिक्दाखेरि एउटा
अब त्यो त अब हेरौँ, छ छैन थाहा हुन्छ नि त पछि। छ कि छैन चेक गर्दै हुनुहुन्छ। चेक गरेर आइसक्नु भएको छ, छ कि छैन त? ढाल्ने?
छ कि क्या हो, चेक गरेर पनि भइसक्यो।
उहाँ निस्किन थाल्छ उहाँबाट, उहाँ एउटा निस्केर गएको कुन कुन पल्दै हो पनि एउटा चाहिँ निस्केर गएको।
यो पलमा हो।
उहाँ टाल्नु
ल भाइहरूले त काट्न थालिसक्यो रहेछ, छ भनेर पत्ता पाइसकेकन काट्न सुरु भइसक्यो होइन। अलिकति सेफ्टी नै बस्नुपर्ने हुन्छ, यसले चिल्नु सक्छ।
थाङ्ना चाहिँ उ त्यो पेट्रोल लगाएर त्यहाँ टालिदिरहेको
ए उहाँ रहेछ। म यहाँ आउ त मुला गुड त तिलक तलबाट हेरेको भन्छ सिक्ने। त्यो के हो त माउको पोका हो? देख्यौ त्यो पहेँलो गुदो झरेको मुनि सिक्ने।
आमामा
ऊ उड्न थाल्यो साँच्चै।
पो है।
ओ माउ त छोरै त थिएन त,
ओ यहाँ आउ त हेर्नु मुजी हो। ओ यहाँ आएको
माथि चाहिँ रहेछ।
मुनि रातै भइरहेको छ।
माउ पो रातै
यसलाई ढाल्नु छिटो साथी हो, न त सक्दैन अहिले।
यत्रो पोका भइबस्छ।
म हेर न केटा हो छैन।
ल काट्न सुरु भइसक्यो। यो भागमा चाहिँ छ अरिङ्गाल चाहिँ।
ऊ आयो अब सक्ला नि, उता हेर्नु मासतिर मासतिर
सक्दैन होला, म भाग्छु है अहिले। अब ताप म चाहिँ एकदम डरछेरुवा हो, म पहिला चिलाइ खाएर काबु।
यो ढुङ्गा झर्न आँटेछ है, दाइलाई लाग्छ नि।
आज ढाल्यो मात्रै भने भोलि आउँ है, त पासै छ पुलिस आज बिहान चाहिँ राति नै आउनु फेरि, न त अर्कोले
अनि ढालेपछि अनि नकाट्नु र, ढालेपछि छोडिदिनु।
अहिले हेर्नु न उडेर म आउँछ त्यहाँ थोरै।
के भन्छ, आज खानुपर्ने अनि भाग्नु भन्छ त।
हेर्नु न कन्डिसन अहिले यो त सुगन्ध रहेछ है, अस्तिको त्यति बेला होइन चिल्दै भएको थियो अहिले।
थोरै छ कि क्या यसमा?
त्यो माथि थर्केको छैन नि।
यो दिनमा चाहिँ आँखा देख्दैन हो यो।
अह राति भएपछि मात्रै
उडी चाहिँ हिँडेको रहेछ यो त, फिर फिर उड्यो, छिचिप्रा जस्तो हुन्छ।
रातो हुन्छ क्या यो अरिङ्गाल जस्तो।
अरिङ्गाल भयो त अहिलेसम्ममा। माथि तलैदेखि माथिसम्म छ कि क्या यो त?
यहाँदेखि उहाँसम्म
अनि यहाँ चाहिँ कसरी लाग्यो त है?
त्यही र त अनि मान्छे यहाँबाट लाएर माथि हेर्नु गयो अरे, माथि चिल्दियो अरे क्या। खै माथि
टाङ्गो लाएर हाल्यो होला हौ।
होइन, अचम्म लाग्यो क्या मलाई।
माथि चाहिँ कहाँ भित्र दुलैमा
यति कसरी लाग्यो क्या?
माथि चाहिँ कहाँ लगायो?
माथि ती खडा थुप्रेको छ नि।
यहाँ
ए बाहिर चाहिँ किन थुप्रेको त? बाहिर यो ड्वाङ गरेर थुप्रेको क्या।
ड्वाङ गरेर होइन, त्यो बिचकाएर थुप्रिरहेको छ।
कहाँ त्यहाँ मावै थिएन अघि एउटा, यो त हामीले
उड्नु थालेछ, मैले पनि देखेँ अहिले चाहिँ। माथि पो रहेछ त होइन?
ऊ त्यो रातो देखिरहेको नि, त्यहाँनिर नि मोबाइलमा नि हौ त्यो रातो नि अँ
यहीँ होइन त? ओइ
त्यसको मुनितिर के भित्र भित्र चाहिँ
पावरले झरेको झिक्ने हो।
यत्रो ठुलो रुख छ।
भित्र चाका आनन्द हुन्छ।
यो रुखको यो गोलाभित्र खोक्रो छ, यो खोक्रोभित्र अरिङ्गाल छ।
माउ त कहाँ
आँधै
यहाँ खासमा चाहिँ यो अन्धा अरिङ्गाल, आँधो पनि भन्दो रहेछ। हामी आज आएको छौँ पाँच भाइ। ढल्यो ढल्यो, ढल्न आँटिसक्यो। अरिङ्गाल चाहिँ यो माथिल्लो हाँगाभन्दा माथि माथि छ। यो तलैबाट खोक्रो रहेछ, तलैबाट चाहिँ सुरु भएको छ माथिसम्म। अब कति छ, अब आज सकिन्छ सकिँदैन हेरौँ। तर यो अरिङ्गालले चाहिँ थाहै पाएको छैन अहिलेसम्म, चाल पाएको छैन। अलिअलि मात्र माउ उडेको छ।
हाम्रो तिलकजीले
तिलक, हाम्रो तिलक कडा। ल अरिङ्गाल झ्याम्मै झरो।
अब चाहिँ भागौँ है।
एकछिन भाग्नु पर्यो। ल।
के के छोडे छैन नि।
आउनु थाल्यो माउ।
निस्किन थाल्यो, भाग्नु।
फर्लेर हिँड न मुनिबाट साथी हो। यहाँ तनक दिइहाल्छ।
यहाँबाट पनि निस्किन थालेछ हौ, देखिन थाल्यो। बुर्रुरुरु देखिन्छ ऊ, पुरा बुरुरु देखिन्छ अहिले चाहिँ। क्यामेरामा चाहिँ देखिन्छ देखिँदैन। भाइहरू छ, यसको लागि हन्टिङ गर्नु चाहिँ एकदम खतरा हुनुहुन्छ होइन, केही छैन।
अब माउ आउनु थाल्यो, म चाहिँ भाग्नुतिर सुसार गरेँ।
यिनीहरू त आउँदैन होला भाइ।
आउनु है अहिले आइहाल्यो भने त।
ल भाइहरू पोल्नलाई तर्खर गर्नुभएको छ है। हामी एक स्टेप माथि भागेर आइसक्यौँ। तल जाने कुरा पनि आएन। पेट्रोल हालेर पुरै।
हेर्नु त म त गएर तल के देखेँ आँखामा हौ, हेर्दैन प्ल्याङ्गै।
चिल्छ है चिल्छ, विचार गरेर गर है। यताको त्यो फेदतिरको खोक्रो बा निस्किन्छ नि उकालो। त्यहाँ पनि आगो बालेर थुनिदिनुपर्छ। ल अरिङ्गालको हन्टिङ सुरु। म दर्शेछु। यता माथिबाट निस्किरहेछ, अलि माथिबाट पल रहेछ। ल अरिङ्गाल हन्टिङ, म भागेँ अब। यहाँ माथि
तर त्यस्तै
आज चाहिँ नसकेर भागेको अवस्था। हामी स्याउला बोकेर भोलि आउँछौँ अब फेरि। उफ, भाग्दा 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 हैरान, त्यसको चोर दुलो पत्ता नपाएर दुःख पाइयो। है झन् झन्डै सुई हानेन। अब भोलि फेरि देखाउने छु भिडियो। भोलि चाहिँ हामी हन्टिङ गरेरै छाड्छौँ।